कोभिडको बेला चाहिँ स्वास्थ्य झरेछ हाम्रो। अब चाहिँ नेपालसँग श्रम सम्झौता भएका देशहरूमा अनिवार्य हुलाक चाहिँ को प्रबन्ध हुनु पर्यो, उनीहरूसँग रिलेसन हुनु पर्यो, सम्झौता हुनु पर्यो, हैन? र जहाँ जहाँ नेपाली डायस्पोरा छ त्यति देशहरूमा अनिवार्य हुलाकको प्रबन्ध गर्ने कुरा। यति गर्न सकियो भने हाम्रो चाहिँ बल्ल चाहिँ यो हुलाकको चाहिँ काम हुन्छ र त्यो चाहिँ व्यापार गर्न सक्छ। त्यसको चाहिँ यसप्रतिको आकर्षण विश्वास धेरै बढेर जान्छ भन्ने कुरा हामीले गर्नुपर्छ होला। त्यस कारणले चाहिँ यो हुलाकको चाहिँ विकासको लागि यति यति कामहरू गर्न सकियो भने र हाम्रो अब नयाँ चाहिँ हुलाकको चाहिँ प्रशासन कार्यालय गरेर खोलेको छ। हुलाकको चाहिँ यो कामको व्यवस्थापन विभाग चाहिँ सबै यता ल्याउने, त्यता गोसारा राख्ने र सम्भवतः अरू चाहिँ भएका ठाउँहरूमा पनि हाम्रो त प्लानिङ कमिसन भएको घर पनि हाम्रो, तर प्लानिङ कमिसनले प्रयोग गरिरहेको, प्रधानमन्त्री कार्यालयले प्रयोग गरिरहेको, प्रधानमन्त्री कार्यालयमा त्यत्रो कोठा छ, त्यतै साह्रै हुन्थ्यो, भोलि प्रधानमन्त्रीसँग कुराकानी गरिरहेको छ, हेराउन सोचाउनु भन्नुभएको छ। हाम्रो सुरक्षण मुद्रण केन्द्र पनि बिहारमा बसिरहेको छ, हाम्रो कोषा र हुलाक या चाहिँ वैदेशिक हुलाक पनि बिहारमा बसिरहेको स्थिति देखिन्छ। यो चाहिँ पारीको घर पनि हाम्रै रहेछ, घर जति अर्काले नि हामी बिहारमा बस्नुपर्ने कस्तो चाहिँ यो यसको चाहिँ पनि व्यवस्थापन प्रशासनिक रूपले चाहिँ मिलाउनु पर्ने होला। त्यसको लागि पनि म पहल प्रयत्न गर्छु र यो हाम्रो आफ्नो कार्यालयले व्यवस्थित गर्ने कुरा चाहिँ गरेर हो। त्यस कारणले मैले म्याडमको ध्यान आकर्षण गर्न चाहन्छु, श्रम सम्झौता भएका मुलुकहरूमा अनिवार्य चाहिँ हाम्रो चाहिँ यो हाम्रो हुलाक र उनीहरूको हुलाकको बिचको सम्झौता हुनु पर्यो र नेपालीहरू बसोबास गरेका जहाँ जहाँ बसोबास गरेका त्यो मुलुकहरूमा पनि मुलुकहरूसँग पनि हाम्रो चाहिँ त्यो सम्झौता हुनु पऱ्यो र चाहिँ काम चलाउनु पर्यो। यति काम गर्न सकियो भने हामीले यो हुलाकलाई साँच्चै नै राम्रो संस्थाको रूपमा डेभलप गर्न सक्छौँ। यही वर्ष हामीले एपिपियु र युपियुलाई चाहिँ तिर्नुपर्ने, अरू चाहिँ के अरे देशसँग भएको सम्झौताहरू, रसियाको चाहिँ कहाँ कहाँकोसँग तिर्नुपर्ने ड्यु चाहिँ यो वर्ष कोही नराख्ने। म अर्थ मन्त्रालयमा 10 पटक धाएर पनि त्यो रकम ल्याउला, तर चाहिँ नराख्ने, क्लियर भएर बस्ने र हाम्रो चाहिँ अन्तर्राष्ट्रिय छवि चाहिँ राम्रो बनाउने। यिनीहरू चाहिँ ऋणदासी होइन, केही चाहिँ तपाईँको नतिर्ने खालको होइन भन्ने। त्यसले गर्दाखेरि के हुन्छ भने अर्काको चाहिँ हामीप्रति विश्वास घटिहाल्छ नि। त्यस कारणले अरू देशले अरू हुलाकले हाम्रो हुलाकको चाहिँ गर्ने दृष्टिकोण चाहिँ बढाउनलाई चाहिँ काम गर्नुपर्छ। यति काम गर्न सक्यो भने हाम्रो धेरै हुन्छ।